भिडियो चाहिँ एकदम रोचक छ, ठाउँ पुग्न नसके पनि यो भिडियो हेरेर मनोरञ्जन लिन सकिन्छ।
नमस्कार अनि स्वागत छ मेरो भिडियोमा।
यहाँ चाहिँ अनि यो क्यामेराम्यान चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, हेर्नुहोस् है त।
ल कोरियाको घर फुलबारी यतिको चाहिँ नपरेको गाउँको जस्तो टक्क गाउँको याद आयो। ल फिमेल हाउस साग यसरी बनाउँछ, यस्तो हुन्छ फिमेल हाउस। यो चाहिँ पुरै साग खेती, कस्तो राम्रो राम्रो यिनीहरूको घर। यो यहाँ पनि छ चाहिँ कुकुरको घर।
चाहिँ कोरियामा धान रोप्ने गाडी हुँदो रहेछ है। यो समयमा चाहिँ धान रोपिँदो रहेछ कोरियामा। हाम्रो चाहिँ अझै बाँकी छ, एक महिनै बाँकी छ। असार लागेपछि मात्र रोप्छ। समयमा चाहिँ फेरि यहीँ यो चाहिँ बारी रहेछ, यहाँ चाहिँ मकैहरू रोप्ने रहेछ। लसुनहरू प्याजहरू रोप्छ अरे यतिखेर। यो समयमा कोरियामा चाहिँ यति सुविधा हुँदो रहेछ, कति रमाइलो। कोरियाको रोड बाटो पार्क घुम्ने अरे यो पार्क अरे। यो चाहिँ एन्जेलिया फ्लावर। मैले यहाँभन्दा अगाडि पनि तपाईँहरूलाई सुनाएको थिएँ यो फुलको बारेमा त। यो फुल चाहिँ अति नै राम्रो रहेछ, जता पायो त्यतै रोप्दो रहेछन्। It is famous for Korea. हेर्नुहोस् है, यो त पार्क धेरै नै राम्रो रहेछ। मूर्तिहरू रहेछ, सजावट फ्लावरहरू। कति मिहिनेत गर्नुपर्छ होला यसको लागि, कति मान्छे होला काम गर्ने यहाँ खटिएका। एकैछिन पनि नबस्ने रहेछ क्या यहाँको मान्छेहरू, बिजी बिजी बिजी। माथि माथि पनि जाँदै हुनुहुन्छ। हेर्नुहोस् है त गाइजहरू, कस्तो रमाइलो रहेछ यो ठाउँ। पार्क अरे के पार्क। सोलर लाइट सहितको रहेछ, सोलर अनि लाइट ठ्याक्क।
एकछिन त बस्नु है, बस्नु, भर्खर सुरु भयो।
वाउ, ह्याङ्गिङ पिग पनि रहेछ। Let's play here.
के भएर
कोरियामा पनि बुद्धिस्टहरू धेरै हुँदो रहेछ क्या। आर्ट्सहरू ठ्याक्कै बुद्धिस्टहरूकै छ सबै। को सहर, वाउ भ्यू, कोरियाको सहर भ्यू गर्नुहोस् लु गाइज, हेर्नुहोस्। चढ्दै गरेको यहाँ माथिबाट नि राम्रो देखिन्छ अरे, माथि पनि अझै राम्रो छ अरे क्या।
ल फोचनको डाँडा, यो चाहिँ लभ डाँडा होला।
जहाँ गए नि लभ डाँडा धेरै हुन्छ नि त, सायद उहाँले चाहिँ त्यही सम्झिनु भएको छ कि नेपालको जस्तै, अनि लभ डाँडा भन्दै हुनुहुन्छ।
वाह
कति राम्रो देखिएको त लु, यति राम्रो देखिँदो रहेछ र म त माथि मरि मरि चढ्दो रहेछ नि त।
खतरा छ है ल, बस्ने ल खतरा छ है। यो चाहिँ फोचन बजार।
ल यति नै छ भिडियो। डाँडासँग हेर्दा हेर्दै समय सकिहाल्यो अब। ल हेर्नुहोस् है त गाइज, कस्तो लाग्यो भिडियो। फेरि पनि अर्को नयाँ नयाँ भिडियो लिएर आउने नै छु। Thank you for watching.